प्रदेश सरकार गठन भएको पनि करिब 2 वर्ष भयो। यसबीचमा प्रदेश सरकारले धेरै राम्रा कामहरू पनि गरेको छ र जनअपेक्षा अनुसार काम नगरेको जनगुनासो पनि सुन्ने गरिन्छ। आज हामी प्रदेश सरकारका उपलब्धि, चुनौती र सम्भावनाका विषयमा प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ मुख्यमन्त्रीजीको कार्यक्रममा। अब प्रदेश सरकार गठन भएको पनि 2 वर्ष पुरा भयो। यो 2 वर्षको अवधिमा केही उपलब्धिहरू पनि सुनिएको छ, केही गुनासोहरू पनि सुनिएको छ। यो 2 वर्षको अवधिलाई 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा मूल्याङ्कन गर्नुपर्दा 1 देखि 10 मा रेटिङ गर्नु पर्यो भने कति रेटिङ गर्न सकिएला?
रेटिङ गर्नु जिम्मा त मेरो होइन, मेरो काम काम गरेर देखाउने हो। मूल्याङ्कन गर्ने कुरा त जनताको कुरा हो भन्छु म चाहिँ। आफैले आफैलाई मूल्याङ्कन गर्ने कुरा उचित हुँदैन। त्यस अर्थमा हामीले चाहिँ अब काम थालेको चाहिँ 2 वर्ष पुग्दैछ, फाल्गुनमा 2 वर्ष पुग्छ। तर चाहिँ हामीले प्रदेशको फाउन्डेसन तयार गरेका छौँ, संरचनाहरू तयार भएका छन्। करिब करिब 150 को हाराहारीमा हामीले प्रदेश स्तरका कार्यालयहरू स्थापना गरेका छौँ। प्रदेशका कानुनहरू चाहिँ हामीले झन्डै 50को हाराहारीका कानुनहरू चाहिँ निर्माण गरेका छौँ। अर्कोतर्फ चाहिँ प्रदेशको आवधिक योजना तयार गरेका छौँ र यस वर्ष हामीले चाहिँ आवधिक योजनामा आधारित बजेट निर्माण गरेका छौँ र मलाई लाग्छ सङ्घीयतामा आधारित पहिलो बजेट प्रदेश नम्बर 5 ले नै ल्याएको छ। त्यस अर्थमा भन्दाखेरि चाहिँ अब छोटो अवधिमा जे जति भएको छ त्यो सन्तोषप्रद छ। यद्यपि हामी अब अधिकारको बाँडफाँडका प्रश्नहरू, कर्मचारी समायोजनका विषयहरू, वित्तीय सङ्घीयताको कार्यान्वयन जस्ता विषयहरू चाहिँ समयमा सम्पन्न भएको भए त्योभन्दा बढी गर्थ्यौँ भन्ने कुरा त गर्न सकिन्छ। तर अहिले हामीले जे गरेका छौँ सङ्घीयता कार्यान्वयनका सन्दर्भमा, संविधान कार्यान्वयनका सन्दर्भमा, प्रदेशलाई स्थापित गर्ने कुराका सन्दर्भमा चाहिँ महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ भन्ने ठान्छु।
कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट चाहिँ स्वाभाविक रूपमा चाहिँ गर्नुपर्ने दायित्वको परिप्रेक्ष्यमा हेर्दाखेरि मान्छे कहिले सन्तुष्ट हुँदैन, फेरि जिम्मेवारीतर्फ जानुपर्छ। सन्तुष्टिले चाहिँ मान्छेलाई निष्क्रिय बनाउँछ। त्यस अर्थमा चाहिँ काम गर्ने मान्छेहरू चाहिँ सन्तुष्ट कहिले हुँदैनन्, उनीहरू चाहिँ नयाँ कामको खोजीमा निरन्तर लागिरहन्छन्। तर स्वाभाविक रूपमा गरेका कामहरूबाट चाहिँ चिन्ता गर्नुपर्ने, निराश हुनुपर्ने परिस्थिति चाहिँ छैन।
जस्तो अहिले स्थायी कमिटीको बैठक जारी छ, हिजै पनि यहाँले बैठकमा कलिति केन्द्रको चाहिँ हस्तक्षेपकारी भूमिका देखियो कि भन्ने खालको मिडियामा आछ। यो प्रदेशको नाम र
देखियो होइन, केन्द्र सङ्घीयता कार्यान्वयनका सन्दर्भमा अझ ज्यादा सक्रिय हुनु पर्यो भन्ने हो होइन, किनकि हामी नयाँ सिस्टममा जाँदैछौँ। लामो समयको अभ्यास रह्यो एकात्मक शासन प्रणाली, त्यसलाई सङ्घीयतामा बदल्ने कुरा चाहिँ योजनाबद्ध पहलबाट मात्रै हुन्छ, त्यो चाहिँ स्वतस्फूर्त हुँदैन। स्वतस्फूर्त नहुने कुराका सन्दर्भमा चाहिँ केन्द्र चाहिँ बढी जिम्मेवार हुनु पर्यो, सक्रिय हुनु पर्यो भन्ने माग हो। ऊ बढी सक्रिय भयो भन्ने चिन्ता होइन।
यो राजधानी तय गर्ने कुरामा, नाम तय गर्ने कुरामा अहिलेसम्म हुन सकेको छैन। अहिले चाहिँ भर्खरै प्रस्ताव भएको छ 5 नम्बर प्रदेशको नामको सवालमा। यो यसमा चाहिँ किन ढिला भएछ?
नामको विषय मुख्य विषय होइन। हामीले प्रोसिडियरका हिसाबले भन्यो भने केन्द्र तोक्ने कुरा स्वाभाविक रूपमा चाहिँ एक ठाउँ तोकिसकेपछि त्यसलाई स्थायी केन्द्र तोक्ने भन्ने कुरा चाहिँ हतार गर्नुपर्ने विषय पनि होइन। तर स्वाभाविक रूपमा चाहिँ जनताको अपेक्षा के छ, उनीहरूलाई भविष्यसम्मको चाहिँ आधारका रूपमा हेर्नुपर्ने हुन्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि चाहिँ हामीले नयाँ काठमाडौँ जन्माउने होइन, एउटा व्यवस्थित सहर बसाउनुपर्छ भन्ने सोचबाट हामीले चाहिँ उपयुक्त कहाँ हुन्छ भन्ने हिसाबले प्रदेश सभाले पनि अध्ययन गरिरहेको छ र विशेषज्ञहरूले पनि अध्ययन गर्दै हुनुहुन्छ होइन। त्यसको रिपोर्ट पछाडि हामी एउटा निष्कर्षमा पुग्छौँ।
अब यता स्थायी कमिटीको कुरा गरौँ एकछिन। स्थायी कमिटीको बैठक जारी छ, तपाईँ पनि पार्टीमा एउटा शक्तिशाली प्रभाव राख्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ बाहिर। अहिले बैठकमा चाहिँ जुन सरकारको आलोचनाको कुरा पनि भइरहेको छ, मुख्य कुरा चाहिँ अध्यक्षद्वयको प्रतिवेदनमै गुट मौलाएको भन्ने छ। कसले नेतृत्व गर्यो त्यो गुटको?
अब कसले गर्यो भन्ने कुरा त जसले भन्नुभएको छ उहाँहरूले बताउन सक्ने कुरा हो। त्यो हामीले चाहिँ फलानाले गर्यो भनेर सार्वजनिक सञ्चार माध्यममा चर्चा गर्ने कुरा पनि उपयुक्त होइन। मुख्य रूपमा एकता प्रक्रिया चाहिँ विलम्ब भयो, लामो समय लाग्यो। हामीले चाहिँ 3 महिनामै पुरा गर्छौँ भन्ने अर्थमा चाहिँ सम्पूर्ण कमिटीहरू विघटन गरेका थियौँ। त्यसले गर्दाखेरि एक प्रकारको रिक्तताको स्थिति रह्यो। झन्डै झन्डै एक वर्षभन्दा बढी समय लाग्दाखेरि चाहिँ कार्यकर्ताहरू जिम्मेवारी विहीन रहे, जसले स्वाभाविक रूपमा कार्यकर्ताहरूमा एक प्रकारको निराशा, के जिम्मेवारी प्राप्त हुने हो भन्ने कुराको चाहिँ चिन्ता र एक हदसम्म अराजकताको स्थिति पनि सिर्जना भयो। त्यसले पार्टीले नोक्सान गर्यो भन्ने खालको एउटा आम रियलाइजेसन छ। त्यो कुनै चाहिँ पक्ष विपक्षको कुरा होइन।
किनभने स्थायी कमिटीकै बैठक पनि एक वर्ष ढिला भयो, त्यो बिचमा हो।
त्यो त स्वाभाविक रूपमा एकताको काम अगाडि बढ्न नसकेपछि बैठकका लागि बैठकको मात्रै त अर्थ थिएन। एकताको प्रक्रिया किन अगाडि बढ्न सकेन भन्दाखेरि त्यहाँ केही जटिलताहरू रहे। एकतालाई हामीले चाहिँ वर्चस्व प्राप्तिको माध्यमका रूपमा प्रयोग गर्न खोज्यौँ। स्थायी कमिटी भन्दा पनि सचिवालय एकताका लागि मुख्य जिम्मेवार निकाय थियो, त्यहाँभित्र समझदारी हुन सकेन। समझदारी हुन नसक्दाखेरि प्रक्रिया लम्बियो। यो त सत्य हो नि त। त्यो चिजका कारणले गर्दाखेरि बैठक पनि विलम्ब भयो। त्यसमा चाहिँ अब अमुक अध्यक्ष विशेषको चाहिँ कमजोरी भन्ने कुरा भन्दा पनि सचिवालयमा एकता प्रक्रियालाई टुङ्ग्याउनु भएको विलम्बका कारणले गर्दाखेरि चाहिँ बैठकहरू ढिलो भएको भन्ने कुरा त स्वतः सिद्ध छ।
अहिले प्राय सबै दलहरूमा, प्रमुख दलहरूमा यो गुटको, यो समूह उपसमूहहरूको एकदमै धेरै देखिन्छ कि चर्चा। यसलाई तपाईँले एउटा राजनीतिज्ञको रूपले हेर्दाखेरि चाहिँ यो नेतृत्व त्यो गुटबाट मात्रै स्थापित हुने हुन्छ कि अथवा किन त्यस्तरी बढ्छ?
होइन, यसलाई त दुई हिसाबले हेर्नुहोस्। एउटा सङ्क्रमणकालमा के हुन्छ भन्दाखेरि विचारहरूमा चाहिँ विविधता ज्यादा हुन्छ होइन। त्यस अर्थमा विचारमा जति धेरै विविधता हुन्छ र त्यो विविधतालाई एकरूपतामा ढाल्न सकिँदैन, त्यति बेलासम्म चाहिँ समूहहरू देखा पर्छन्। जब विचारमा छलफल बहस हुँदै जान्छ त्यो चाहिँ केन्द्रीकृत हुँदै जान्छ। हामी त्यो प्रक्रियामा अझै प्रवेश गरेकै छैनौँ। त्यस अर्थमा पनि सङ्क्रमणकालको व्यवस्थापन कसरी गर्ने भन्ने कुराले पनि समाजमा एक खालको चाहिँ एनार्किजमको स्थिति छ। एनार्किजमको प्रभाव चाहिँ समूहबन्दीका रूपमा देखा परेको छ। यो चाहिँ हाम्रो समाजको बिम्ब हो, यो कुनै राजनीतिक दल विशेषको कुरा होइन, किनकि धेरै प्रकारका परिवर्तनको सङ्क्रमणमा छौँ। जस्तो कि ठुलो राजनीतिक परिवर्तन भएको छ, राजतन्त्रको युगबाट हामी गणतन्त्रको युगमा आएका छौँ, एकात्मक राज्यबाट सङ्घीयतामा आएका छौँ र यो धेरै प्रकारको परिवर्तनको पृष्ठभूमिमा यतिसम्म कि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका मामिलामा पनि हामी शक्ति राष्ट्रहरूमाथि निर्भर थियौँ, छिमेकीमाथि निर्भर थियौँ। हामीले आफ्नो इन्ट्रेस्टमा छलफल गर्न र सोच्न थालेका छौँ। यो सबै चिजले त नेपालको राष्ट्रिय राजनीतिमा केही नयाँ हलचल पैदा गरेको छ र त्यसले स्वाभाविक रूपमा परम्परागत सोचाइहरूलाई बदलाव ल्याइदिएको छ र नयाँ ढङ्गले विचार निर्माण गर्ने प्रक्रिया सुरु हुँदाखेरि सुरुको अवधिमा चाहिँ विविधता चाहिँ रहन्छन्।
तर यो सङ्क्रमण अलि लामो हुँदा नागरिकहरूमा एक खालको चाहिँ निराशा अनि त्यो निराशाको अभिव्यक्तिहरू देखिन थालेको छ। त्यसले यो परिवर्तन भइरहेको राजनीतिलाई केही प्रभाव पार्दैन?
एउटा त म दुई कोणबाट हेर्छु। एउटा नेपालको राजनीतिभित्र के रह्यो भने हामी सङ्घर्षका लागि च्याम्पियन रह्यौँ, व्यवस्थापनमा हामी कमजोर रह्यौँ। हाम्रो इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 भन्नुहोस्, यो सबै सन्दर्भमा चाहिँ रेभोल्युसनको कुराकानी गर्दाखेरि सबै चाहिँ एक्साइटेड हुने, जब हामी निर्माणको कुराकानी गर्छौँ शिथिल हुने, यो मनोविज्ञान नै त्यस्तै बनिएको छ। त्यस अर्थमा हामी राज्यका विरुद्ध विद्रोही शक्तिका रूपमा नेपाली समाजमा ज्यादा राजनैतिक चेतना को प्रसार भयो। राज्य निर्माण गर्ने विषय चाहिँ हामीले चाहिँ जनताका बिचमा लान चाहिँ पाएकै छैनौँ। अब बल्ल हामीले चाहिँ राज्य निर्माणको विषयमा बहस आरम्भ गर्दैछौँ। त्यो चेतना भर्खर जाँदैछ, त्यो कारणले पनि समस्या उत्पन्न गरेको छ। अर्को कोणबाट हेर्नुहुन्छ भने सङ्क्रमण लामो हुने हामी मात्रै अपवादका रूपमा छौँ कि अन्यत्र पनि यस्तो हुने गर्थ्यो भन्दाखेरि संविधान सभाबाट संविधान जारी गर्दाखेरिको भारतको अनुभवको कुराकानी गर्नुहुन्छ भने देश टुक्रिया थियो र संविधान कार्यान्वयनका लागि चाहिँ 10 वर्ष समय लागेको थियो। त्यो परिप्रेक्ष्यमा हामी कहाँ चाहिँ संविधान निर्माणका बखतको सामाजिक द्वन्द्वको परिकल्पना गर्नु त यति धेरै द्वन्द्वहरू थिए समूह समूहका बिचमा, 3 महिनाको बिचमा सबै चिज हल भयो नि त। आम जनताले संविधानलाई स्वीकार्य रूपमा चाहिँ आत्मसात गरेका छ। त्यस अर्थमा हामी त धेरै सबल अवस्थामा छौँ। त्यस अर्थमा चाहिँ हामीले बाहिरका सन्दर्भहरूलाई नहेरिकन चाहिँ बढी निराशाका कुराहरू गर्छौँ। तर म के ठान्छु भन्दाखेरि नेपालको राजनीतिक सङ्क्रमणको व्यवस्थापनमा जे जति कामहरू भएका छन् निराशै हुनुपर्ने खालको अवस्था चाहिँ होइन।
हजुर, अब अहिले पार्टी एकीकरण भइसकेपछि नेकपाको सैद्धान्तिक कार्यक्रम भनेर के अरे आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद भनिएको छ अनि तत्कालीन कार्यक्रम जनताको जनवाद र साम्यवादसम्म पुग्ने भनेको छ। यो वैज्ञानिक समाजवाद भनेको चाहिँ के होला?
होइन, वैज्ञानिक समाजवाद भने चाहिँ समाजवादका विभिन्न बहसहरू अन्तर्राष्ट्रिय सन्दर्भमा भए इतिहासदेखि नै। ती समाजवादहरूको व्याख्या गर्ने क्रममा चाहिँ कतिपय समाजलाई हामीले चाहिँ काल्पनिक समाजवाद भन्यौँ, त्यो हिसाबले एक प्रकारले वस्तुगत धरातल परिपक्व नभएको एक प्रकारको आदर्शवादी समाजको परिकल्पना गरियो, त्यसलाई चाहिँ एक खालको नामाकरण गरियो।
कल्पनामा मात्रै
अर्को थरी चाहिँ अब स्वाभाविक रूपमा चाहिँ सामाजिक प्रजातन्त्रका रूपमा चाहिँ समाजवादको सोसल डेमोक्रेसीका रूपमा चर्चा गरियो।
लोकतान्त्रिक समाजवाद भनेर
यी दुईवटा मान्यताभन्दा भिन्न प्रकारको मान्यता मार्क्सवादले विकास गर्यो। त्यसलाई के नामाकरण गर्ने भन्दाखेरि त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भनेर भनियो,
त्यो समाजवाद मात्रै भन्नु र वैज्ञानिक समाजवाद भन्नु एउटै हो कि फरक हो?
अथवा समाजवाद मात्रै भन्दाखेरि काल्पनिक समाजवादको कुरा पनि हुने भयो, प्रजातान्त्रिक समाजवादको कुरा पनि हुने भयो र चाहिँ मार्क्सवादी समाजवादको कुरा पनि हुने भयो। वैज्ञानिक समाजवाद भन्यो भने दुनियाँले के बुझ्छ भन्दाखेरि त्यो मार्क्सवादी समाजवाद हो भनेर बुझ्छ।
ओके,
त्यस अर्थमा नामको सूत्रीकरण भनेको त्यसलाई चिनाउने एउटा पक्ष त हो नि,
ए त्यो मार्क्सवादी समाजवाद नै हो यो वैज्ञानिक समाजवाद भनेको।
त्यो त स्वाभाविक रूपमा वैज्ञानिक समाजवाद भनेको मार्क्सवादी समाजवाद
ओके, होइन यो नयाँ नाम आउँदाखेरि फेरि यो नयाँ नाम आउँदाखेरि चाहिँ केही नयाँ आयो कि भन्ने
होइन। नयाँ विषय नै होइन, नयाँ विषयका रूपमा यसलाई हेर्नु जरुरी छैन, किनकि त्यो विश्व राजनीतिभित्र बहसमा रहेका तीन प्रकारका समाजवाद मध्येको वैज्ञानिक समाजवाद भनेको मार्क्सवादी एउटा फिलोसफी अन्तर्गतको समाजवाद हो।
होइन, पार्टीले सैद्धान्तिक कार्यक्रमको रूपमा लिएर आउँदाखेरि चाहिँ। सो अब चाहिँ पार्टी एकीकरण भइसकेपछि जनताको बहुदलीय जनवादबाट यो नयाँ कार्यक्रमतर्फ प्रस्थान गरेको पार्टी।
निश्चित रूपमा अब नेपालका सन्दर्भको चाहिँ कुराकानी गर्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा पनि समाजवाद निर्माणका सन्दर्भमा पनि नयाँ मान्यताहरू अगाडि आएका छन्। जस्तो कि अन्यत्र चाहिँ समाजवाद निर्माणको कुरा चाहिँ क्रान्तिबाट भयो, विद्रोहबाट भयो। हामी चाहिँ समाजवादी क्रान्तिको कुरा गरिरहेका छैनौँ, समाजवाद निर्माणको कुरा गरिरहेका छौँ, किनकि हाम्रो संविधानले नै समाजवाद निर्माणको बाटो दिएको छ। त्यस अर्थमा हामी भिन्न परिवेशमा छौँ र हामीले चाहिँ जुन प्रकारको एउटा प्रजातान्त्रिक आन्दोलन भनौँ, जसलाई हामी लोकतान्त्रिक आन्दोलन भनेर भन्ने गर्छौँ, अन्यत्र के हुने गर्छ भन्दाखेरि त्यहाँ त्यस प्रकारको आन्दोलनको नेता चाहिँ बुर्जुवा वर्ग हुने गर्छ। जस्तै युरोपतिरका क्रान्तिहरू हेऱ्यौँ भने यस्तो प्रकारको क्रान्तिको नेता को हुन्थ्यो भन्दाखेरि बुर्जुवा वर्ग हुन्थ्यो। नेपालका सन्दर्भमा त्यो फरक रह्यो। अथवा हामीले चाहिँ जनवादी क्रान्ति भने जस्तो चाहिँ एक पार्टी सिस्टम अन्तर्गत कम्युनिस्ट पार्टीको नेतृत्वमा आउने गर्थ्यो, तर नेपालका सन्दर्भमा कम्युनिस्टहरू चाहिँ परिवर्तनको मुख्य शक्ति रहे, तर एकल रूपमा उनीहरूले परिवर्तनको अगुवाई गरे होइन, त्यहाँ काङ्ग्रेस पनि थियो भन्ने कुरालाई बुझेर चाहिँ त्यस प्रकारको चाहिँ परिवर्तनलाई अगाडि बढाउने कुराका सन्दर्भमा के छ भन्दाखेरि एउटा बिन्दुसम्म काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ सहकार्यका साथ अगाडि बढ्यौँ संविधान निर्माणसम्म। अब नेपाली समाजलाई कसरी समृद्ध बनाउने भन्ने पाटोमा जब छलफल गर्छौँ त्यति बेला काङ्ग्रेसको बाटो फरक छ, नेकपाको बाटो फरक छ। त्यस अर्थमा हाम्रो फरक बाटो के हो भन्ने कुरा हामीले चाहिँ जनताका बिचमा राख्नुपर्छ। तब न जनताले चाहिँ नेकपा रोज्ने कि काङ्ग्रेस रोज्ने भन्ने कुरा त सिद्धान्त कार्यक्रमका आधारमा छुट्याउन पाउनु पर्यो नि त।
हो, होइन प्रतिपक्षले अहिले चाहिँ तपाईँहरूको लोकतान्त्रिक समाजवादमा प्रतिबद्धता संविधान जारी गर्ने बेलामा र इभन चुनावका बेलामा पनि त्यो प्रतिबद्धता हुँदाहुँदै अहिले नयाँ कार्यक्रम लिएर आएर चाहिँ फेरि अर्को बाटो हिँड्यो भन्ने कुरा गरिरहेछन्, त्यो भएर।
त्यस्तो हुँदै होइन। त्यही म तपाईँलाई भन्दैछु, हामीले निर्माण गर्ने समाजवाद अथवा वैज्ञानिक समाजवाद पनि लोकतान्त्रिक विधि र प्रक्रिया अन्तर्गतै हुन्छ, किनकि हाम्रो आधारभूत एउटा विश्वास हो यो। फेरि हामी रणनीतिका रूपमा चाहिँ लोकतन्त्रलाई आत्मसात गरे होइन नि। मदन भण्डारीको अगुवाईमा हामीले चाहिँ जनताको बहुदलीय जनवादका रूपमा चाहिँ जे मान्यताहरूलाई आत्मसात गरेका छौँ त्यो त परम्परागत पुँजीवादी प्रजातन्त्रभन्दा धेरै उन्नति स्तरको प्रजातान्त्रिक मान्यता हो।
हो,
त्यो मान्यता आत्मसात गरेको नेकपाले त्यो चाहिँ अब एकदलीय समाजवाद निर्माण गर्छ भनेर शङ्का गर्न मिल्छ र
अनि त्यसो भए लोकतान्त्रिक समाजवाद हुँदाहुँदै किन वैज्ञानिक समाजवाद भन्नु पऱ्यो त?
भन्न सकिन्छ। वैज्ञानिक समाजवाद भने नेकपाका सन्दर्भमा लोकतान्त्रिक समाजवाद हो भन्न पनि सकिन्छ, तर के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो कङ्ग्रेसले भन्ने गरे समाजवाद होइन भन्नु त पर्यो नि त।
ओके ओके,
किन कङ्ग्रेसले भन्ने गरे र नेकपाले भन्ने गरे एउटै हो भनेपछि किन काङ्ग्रेस र नेकपा बनाइरहनु पर्यो?
के सो पार्टी त्यो फरक हुनलाई पनि नाम पनि फरक हुनु पऱ्यो।
फरक हुनलाई होइन, फरक छौँ नै, फरक हुनलाई मात्रै नाम राखे त होइन नि त, फरक छौँ।
ओके,
त्यस अर्थमा चाहिँ त्यो फरक छुट्याउनका लागि चाहिँ नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा र नेकपाले के भन्छ भन्ने कुरा जनताले चाहिँ नामबाट पनि थाहा पाउनु पर्यो, कामबाट पनि थाहा पाउनु पर्यो, त्यो भिन्नता त देखिनु पर्यो नि त।
हस्, अहिले अब भ्रमण वर्ष सुरु हुँदैछ, प्रदेश 5 को यो भ्रमण वर्षलाई लक्षित गरेर केही कार्यक्रमहरू छ? तपाईँहरूले फेरि मिनी नमुना प्रदेश पनि बनाउने भन्नुभएको थियो अलि अगाडि।
होइन, निश्चित रूपमा हामीले चाहिँ अब भ्रमण वर्षका सन्दर्भमा पूर्व तयारीका रूपमा चाहिँ हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ लुम्बिनी भ्रमण वर्ष आरम्भ गऱ्यौँ। बौद्ध पूर्णिमासम्म चाहिँ त्यो जारी नै रहन्छ। हामीले पूर्णिमादेखि पूर्णिमासम्मको चाहिँ एक वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा अगाडि सारेका छौँ, त्यो अहिले पनि जारी नै छ। हामीले विभिन्न सम्पदा क्षेत्रहरू जसलाई हामी बुद्ध सर्किट भन्छौँ, ती ठाउँहरूमा चाहिँ हरेक पूर्णिमामा कुनै न कुनै गतिविधि गरिरहेकै छौँ। त्यसले एक प्रकारले चाहिँ बुद्ध सर्किटसँग जोडिएका हाम्रा सम्पदा क्षेत्रहरूलाई परिचित गराउने खालको काम गरिरहेकै छ। अर्कोतर्फ चाहिँ हामीले चाहिँ भ्रमण वर्षका सन्दर्भमा जिल्ला स्तरमा सबै जिल्लाहरूमा समिति बनाइसकेका छौँ। पालिका स्तरमा समिति बनाउने प्रक्रिया अगाडि बढेको छ र हामीले चाहिँ भ्रमण वर्षको शुभारम्भ चाहिँ ठाकुरद्वाराबाट गर्दैछौँ, बर्दिया राष्ट्रिय निकुञ्जबाट गर्दैछौँ।
ओके।
किनकि हाम्रो चाहिँ पर्यटनका हिसाबले भन्दै हो भने प्राकृतिक रूपमा चाहिँ जङ्गली जनावरहरू हेर्न सक्ने सबभन्दा सुरक्षित पर्यटकीय गन्तव्य मानिन्छ त्यो चाहिँ। त्यो ठाउँलाई हामीले प्रवर्धन गर्न खोजिराखेका छौँ। अर्को एउटा नयाँ चाहिँ राष्ट्रिय निकुञ्जका रूपमा बाँके राष्ट्रिय निकुञ्ज छ, त्यहाँ हामीले चाहिँ त्यही नयाँ वर्षको अवसरमा चाहिँ भ्रमण वर्षको शुभारम्भको अवसरमा चाहिँ हामी चाहिँ जङ्गल सफारी शुभारम्भ गर्दैछौँ। त्यो बाँके राष्ट्रिय निकुञ्जबाट जङ्गल सफारी शुभारम्भ गर्दैछौँ र केन्द्र सरकारले स्वाभाविक रूपमा चाहिँ त्यो लुम्बिनीमा चाहिँ लुम्बिनीको बुद्ध पूर्णिमालाई आधार बनाएर चाहिँ बुद्ध जयन्तीको दिनमा चाहिँ विशेष समारोह आयोजना गर्छ। त्यसको एउटा महत्त्वपूर्ण कम्पोनेन्टका रूपमा हामी रहँदैछौँ। सँगसँगै हामीले चाहिँ अब हाम्रो प्रदेशका विभिन्न सम्पदा क्षेत्रहरू र ऐतिहासिक स्थलहरूमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने हिसाबले तयारी गर्न चाहिँ सबै पालिकाहरूलाई भनेका छौँ। उनीहरूले आफ्नो हिसाबको तयारीमा जुटेका छन्।
यो सडक संरचनाहरू चाहिँ अलिक चुनौतीको रूपमा रहेको छ भन्ने सुनिन्छ, कस्तो छ?
निश्चित रूपमा त्यसका लागि हामीले चाहिँ एउटा कार्यदल बनाएर अध्ययन गरेका छौँ, एउटा रिपोर्ट आइसकेको छ। त्यसबाट हामीले चाहिँ एउटा सोच बनाएको छौँ, माननीय उत्तर कुमार ओली सडक सुरक्षा योजना लागू गर्ने भनेका छौँ। त्यो हामी चाहिँ लगतै त्यो योजना कार्यान्वयन गर्दैछौँ।
केन्द्रले गर्नुपर्ने कुनै त्यस्तो सपोर्ट छ यो तपाईँहरूको भ्रमण वर्षको लागि, प्रदेश 5 को कामको लागि तत्काल?
अहिले त हामी केन्द्रलाई नै सपोर्ट गर्ने स्थितिमा छौँ होइन। केन्द्रबाट हामीले अब धेरै अपेक्षा गर्ने स्थिति त अब म देख्दिनँ, किन केन्द्रसँग पनि साधन स्रोतकै सीमा छ होइन। त्यस अर्थमा हामीले हाम्रो ठाउँमा हाम्रो हिसाबले तयारी गरेकै छौँ। केन्द्रले मूल रूपमा भन्ने हो भने परम्परागत आफ्ना चाहिँ पर्यटकीय गन्तव्यहरू चाहिँ प्रवर्धन गर्ने कुराहरूमा खास गरी भुइँचालोबाट चाहिँ क्षति भएका सम्पदाहरूलाई चाहिँ छिटो चाहिँ पुनर्स्थापित गर्ने कुरामा जोड दियो भने चाहिँ त्यसरी आउने पर्यटकहरू चाहिँ अब जब जो लुम्बिनी भ्रमणका लागि तयार हुन्छन् त्यो चाहिँ त्यसका लागि हामी स्वागत गर्न तयारै छौँ। पर्यटनका हिसाबले तयार हुनेहरूका लागि त अब हाम्रो प्रदेश उपयुक्त छँदैछ। त्यस अर्थमा नेपाल पर्यटन ल्याउने कुरामा केन्द्रले भूमिका खेलोस्, उनीहरूको बसाइ लम्ब्याउने कुराका सन्दर्भमा प्रदेशहरू तयार छन् भन्छु म चाहिँ। अर्कोतर्फ चाहिँ केन्द्रले नै अब लगानी गरिरहेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यो बुद्ध जयन्तीकै अवसरमा चाहिँ शुभारम्भ गर्ने तयारी चलिरहेको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ प्रदेश 5 को पर्यटन प्रवर्धनमा चाहिँ राम्रै योगदान पुग्छ भन्ने प्रदेश सरकारको विश्वास छ।
अघिल्लोचोटि भन्नुभएको थियो त्यो ढोरपाटनको चाहिँ सिकार आरक्षित क्षेत्र भन्छ होइन?
ढोरपाटन सिकार आरक्षण क्षेत्र चाहिँ नेपालकै एउटा नमुना आरक्ष हो होइन, जहाँ चाहिँ एक प्रकारले शुल्क तिरेर चाहिँ सिकार गर्न सकिन्छ। र त्यसका सिकारका तीनवटा ब्लकहरू छन् ढोरपाटन सिकार आरक्षण क्षेत्रभित्र। तीनवटा ब्लकमध्ये दुईवटा ब्लक प्रदेश नम्बर 5 मा छन् ढोरपाटन सिकार आरक्षण क्षेत्रको। त्यो क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले हामी चाहिँ केन्द्र सरकारसँग छलफल चलाइरहेका छौँ। प्रदेशले पनि त्यो क्षेत्रको प्रवर्धनका लागि कार्यक्रम अगाडि बढाइरहेका छ। हाम्रो प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा रहेको पूर्वी रूकुम संस्कृतिका हिसाबले अत्यन्त सम्पन्न छ। त्यहाँ चाहिँ खाम संस्कृति नेपालको एउटा नमुना जातीय संस्कृतिका रूपमा चिनिन्छ। त्यो संस्कृति र सिकार आरक्षण क्षेत्र चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ पर्यटकहरूका लागि चाहिँ आकर्षक गन्तव्य हो भन्ने म ठान्छु। त्यो हिसाबले पनि हामी भ्रमण वर्षसँग जोडेर त्यसलाई प्रवर्धन गर्ने योजनामा छौँ।
हस्, धन्यवाद।